पोर्चुगलबाट आउनु भएको छ र यसको पोर्चुगल र यहाँ कनेक्सन गरिदिने हाम्रो रिकास भन्ने हाम्रो रिकास भाइ, रिकास राई।
त्यसलाई एकदम नराम्रो भएको छ, उहाँलाई एकदम टट्टी पिसाब भयो, राम्रो भएन, के गर्नु र अब? त्यसले गर्दा उहाँहरूले चाहिँ अब हुने नहुनेमा विरोध गरिराखेका छ, तर हाम्रो हर्कजी पछि नहट्नुहोस्, तपाईँको लागि हामी छौँ।
कहाँको भन्दा नेपाली, नेपालीमा पनि तिमीहरूको कल्चर चाहिँ कस्तो भन्दा हामी प्रकृति पूजक भन्यो भने चाहिँ उनीहरूले एकदमै मान्ने गर्व गर्छ क्या। हामी पनि तिमीहरूको धर्म लिनु पाउँछ कि पाउँदैन भन्छ।
म चाहिँ यो म घरिघरि म चाहिँ भन्छु कि घरिघरि म चाहिँ इस्पातको डल्ला हो, ढुङ्गा ढुङ्गा सोचेर मान्छेले हिर्काउँछ, तर त्यहाँबाट त धार निस्किँदै जान्छ के।
तपाईँलाई घोच्यो भने अलिक राम्रो हुन्छ नि त तपाईँहरूलाई।
मन्डी होइन यो भन्नु हुन्छ नि घरिघरि के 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 भन्छ, आरोप लाउँछ, त्यो सबै यही समाजले बनाएको हो।
हुनुहुन्छ। उहाँको आर्मी नम्बर हो 21149744, मदन बहादुर राई र धरान 11 न्यू पशुपति लाइनमा बस्नुहुन्छ। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 55,515 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी यो किराँत राई सोसाइटी अफ पोर्चुगलबाट पनि सहयोग आएको छ र सम्पूर्ण पोर्चुगलमा बस्नुभएका हाम्रा भाँडा भान्जा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई मेरो एकमुष्ट सेवाहरू र तपाईँहरूले धेरै धेरै धन्यवाद यसरी पठाउनु भएको छ। र यो नाम वाचन गर्नुको लागि चाहिँ हाम्रो राम प्रसाद राईज्यूलाई चाहिँ मैले यो दुई शब्द बोल्ने अनुमति दिएँ।
सम्पूर्णमा नमस्कार छ। सुम्निमा सम्पूर्ण नेपाली भाषीबाट आर्थिक सहयोगहरू आउने क्रममा किराँत राई सोसाइटी अफ पोर्चुगलबाट चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यो चाहिँ उहाँले इन्डिभिजुअली पनि पठाउनु हुँदैछ, कतिले कतिले पठाइ पनि सक्नु भएको छ। यो चाहिँ संस्थागत हिसाबले फेरि कलेक्सन गरेर उहाँहरूले पठाउनु भएको छ। यहाँ हाम्रो जुनु बहिनी पोर्चुगलबाट, जानुका बहिनी पोर्चुगलबाट आउनु भएको छ र यसको पोर्चुगल र यहाँ कनेक्सन गरिदिने हाम्रो रिकास भन्ने हाम्रो रिकास भाइ, रिकास राई भाइले चाहिँ मलाई सम्पर्क गरेर चाहिँ यो कोअर्डिनेसन गरिदिनु है भनेर भन्नुभएको थियो र मैले बहिनीसँग सम्पर्क गरेर अहिले बिहान बोलाएँ। खैर अलिकति ढिलो भयो समय होइन, तथापि फाइनली हाम्रो काम सक्सेस भयो भनौँ न होइन। पर्खेर भयो भने उहाँहरू लामो समय केर्खादेखि बिहानै आएर पर्खिराख्नु भएको छ। र उहाँहरू चाहिँ कलेक्सन गरेर जम्मा 25 जना, के अरे 28 जनाबाट चाहिँ पठाउनु भएको छ। म यहाँ पढेर सुनाउँछु। विषय सुम्निमा पारुहाङ निर्माण आर्थिक सहयोग, पारुहाङ र सुम्निमाको प्रतिमा निर्माणको लागि गरिएको आह्वानलाई पोर्चुगल किराँत राई सोसाइटीले पनि केही सहयोग गर्ने मनासायले सहयोग रकम पोर्चुगलमा कर्मथलो बनाई बसेका राईहरूसँग छलफल गरी आह्वान गरेकोमा रकम सहयोग गर्ने दाताहरूको नामावली क्रमशः होइन।
अलिक साह्रो बोल्नु, अलिक साह्रो बोल्नु।
दीर्घ बहादुर राई होइन, त्यो यो पोर्चुगल 10 होला होइन, 10 पाउन्ड, 10 युरो।
हजुर, 10 युरो।
दीर्घ बहादुर राई 10 युरो, वीरेन्द्र राई 25 युरो, रामचन्द्र राई 10 युरो,
हजुर।
सजिना राई 10 युरो, ईश्वर राई 10 युरो, लहेन्द्र कुमार राई 55 युरो, शीतल राई 15 युरो, कल्पना राई 10 युरो, तारा राई 15 युरो, ज्योति राई 12 युरो, भीममाया राई 31 युरो, सन्तोष राई 15 युरो, पृथ्वीमान राई 15 युरो, आशिष राई 25 युरो, विकी राई 10 युरो, हिराधन राई 15 युरो, 5 पण्डव राई 105 युरो, रवि राई 21 युरो, जनिता राई यहाँ बहिनी हुनुहुन्छ 301 युरो, यहीँ हाजिर हुनुहुन्छ उहाँ चाहिँ, जनिता चाहिँ यहीँ हुनुहुन्छ। युवराज राई 21 युरो, अमृत देवान राई 101 युरो, अरुण राई र मुना राई 100 युरो, लक्ष्मीप्रसाद राई 50 युरो, दिपेश राई 101 युरो, सबिन राई 51 युरो, अधिराज सोताङ राई 101 युरो, किरण राई 20 युरो, उत्तम राई 21 युरो गरेर जम्मा 1276 युरो भएको रहेछ। त्यसमा नेपालीमा अहिलेको हालसालैको सटाई रेट गर्दाखेरि 1,81,018 पैसा हुन आएको छ। र यो चाहिँ किराँत राई सोसाइटी अफ पोर्चुगलमा रहनुहुने हाम्रो यो सदस्यमा चाहिँ अध्यक्ष दिपेश राई, उपाध्यक्ष आशिष राई, मोनी कुलुङ राई, श्रेया राई, विकी राई हुन्छ, महासचिव श्याम जेरुङ राई, सचिव युवराज राई, सन्देश राई, बिसन राई, कोषाध्यक्ष अरुण राई, सहकोषाध्यक्ष भविन राई, सल्लाहकार निर्मल राई, राज राई, प्रवक्ता सफल चामलिङ, सदस्यहरू यामिन होला, यासिन राई, यासिन राई, हिराधन राई, सुनिल दत्त राई, निरु राई, आशिष राई, कविराज राई, सदिन राई, निर्मला साम्पाङ राई, भीममाया राई, जयकला राई, कृष्ण राई, भूपेन्द्र राई, सोनी सङ्गीता राई रहेछ, सङ्गीता राई, शान्ता राई, निमा राई, हिमाल राई, गोपाल राई, रोशन राई, सुमन राई, विवेक राई, किरण राई, श्यामराज राई, रोदुङमा राई हुनुहुँदो रहेछ। उहाँ पोर्चुगलमा थोरै भए पनि एउटा सङ्गठित रूपमा बसेर होइन यो धरानको एउटा धरान बिसिसी बनिन लगेको सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियानमा उहाँहरूको पनि सहयोग रहेकोमा हामी सुम्निमा पारवाङ निर्माण अभियान तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एउटा इतिहास निर्माणको क्रममा उहाँहरूले युरोपबाट धरान सिधै जोडिनु भएको छ र यसरी यो हर्क साम्पाङ अभियानबाट हामीले संसारभरि जोडेका छौँ, एउटा कनेक्टिभिटी एउटा तयार पार्दैछौँ। त्यसले पक्कै पनि धरानलाई त बेनिफिट दिन्छ नै, साथै नेपालमै हामीले यस्तो काम गरेका छौँ, संसारलाई जोड्ने काम गरेका छौँ। त्यो चाहिँ हामीले सामाजिक विकास गरेको कारणले गर्दा यो भएको छ। र यो पैसा चाहिँ हस्तान्तरण हाम्रो म्यानेजर दत्त लिम्बूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
ल के अरे नमस्कार।
यो पनि लगाइ पनि दिइहाल्नु।
लगाइदिनु।
ए लगाइदिने।
उहाँ चाहिँ पोर्चुगलबाट आउनु भएको, धेरै कुर्नु भयो यहाँ आज बिहानदेखिको।
ए हौ, मेरो कार्यक्रम हुन्छ, हेर्नु न, अफिसै जानु पाएको छैन आज त, नजानु पऱ्यो अब। ल
उता सानो बेबीले पनि रेडी हुँदै हुनुहुन्छ। आऊ बाबा आऊ ल, उसले पनि लगाइदिने अरे हौ।
हस्, thank you. हो र ल,
लगाइदिनु ल, सेवा गरिदिनु।
तिमी चाहिँ के हो नाम? के हो नाम?
अब उहाँ एकैछिन है, उहाँले पनि होला। उहाँहरू चाहिँ केर्खाबाट आउनुभएको, 3 घन्टा भयो पर्खाइ।
केही शब्द हाम्रो जनिता बहिनीलाई।
हौ, मेरो माथि उदेखि दुईटा कार्यक्रम भ्याएर आउँदैछु, फेरि अर्कोमा जानुपर्ने यस्तो छ कि के गर्ने भनेको।
ठिक छ, कहिले काहीँ
नमस्कार है, नमस्कार। एउटा भए हुन्थ्यो होला, तर ठिकै छ, ठिकै छ।
होइन, लगाइदिनु मायाको चिनो।
ल
अब उहाँहरूले बुवाले भन्नुहुन्छ होला, पहिला केही शब्द भनिदिनु न।
केही भनिदिनुहोस्, केही शब्द बोलिदिनुहोस्, केही दुई शब्द बोलिदिनुहोस् न।
कान सुन्नुहुन्न ए तपाईँले उहाँले भन्नुहुन्छ।
ए हुन्छ हुन्छ, बाबाले भन्नुहुन्छ केही कुरा बोल्नु न, उहाँ मेयर साहब हुनुहुन्छ।
तपाईँले नि केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ?
यो हाम्रो सुमिया पारवाङलाई चाहिँ धेरै त अब सहयोग गर्नु सकिएन र यो यसो एक दुई पैसा सहयोग गरेको हाम्रो मेयरज्यूलाई अरू केही होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खातेहरू छ, यो छ नि, यो खानु नपाएर चाहिँ के भन्ने कि वाक वाक भएको उहाँहरूको श्रीमतीहरू नाङ्गो भइसक्नु आँट्यो। त्यसले गर्दा उहाँहरूले चाहिँ अब हुने नहुनेमा विरोध गरिराखेका छ। तर हाम्रो हर्कजी पछि नहट्नुहोस्, तपाईँको लागि हामी छौँ, हामी जनता छौँ। र अब आफू त बुढा भइहाल्यो, अलिक भर्खरको भए त अझै केही होप आउँथ्यो होला, अब यस्तै बुढा भइहाल्यो, के गर्नु र। र अरू त त्यस्तै हो। धेरै धेरै धन्यवाद। अहिले धरानलाई उहाँले धेरै राम्रो बनाएको छ, तर खातेलाई एकदम नराम्रो भएको छ। उहाँलाई एकदम टट्टी पिसाब भयो, राम्रो भएन, के गर्नु र अब। तर अब यस्तै हो, आफ्नो सोचाइमा फरक पर्छ र यस्तै हो। र तपाईँले खाना नखानुहोस् है मेयरजी, तपाईँको शिर ठाडो पारेर बस्नुहोस्, केही छैन, के गर्लान् र। र यस्तै ल, म यति नै भन्न चाहन्छु।
जनिता बहिनीले नि
छोटो भन्नु परेन। सम्पूर्णमा एकमुष्ट मेरो सेवा।
म चाहिँ पोर्चुगल हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगलद्वारा चाहिँ पठाउनु भएको, मलाई अब यहाँ नेपाल आएको बेलामा गएर दिनु भनेर हाम्रो पहिल्यैदेखि योजना थियो। सबैजना दाइ दिदीहरूले चाहिँ व्यक्तिगत रूपमा पारिवारिक हिसाबमा चाहिँ अगाडिदेखि नै उठाउनु हुँदैछ, दिनु हुँदैछ। तर यो चाहिँ हाम्रो संस्थाको नाम पनि होस् भनेर चाहिँ फेरि पनि गरौँ न त भनेर चाहिँ यो गरेको। एकदमै सरको काम चाहिँ एकदमै राम्रो लागेर, किनभने हामीलाई चाहिँ बाहिर विदेशमा चाहिँ कहाँको भन्दा नेपाली, नेपालीमा पनि तिमीहरूको कल्चर चाहिँ कस्तो भन्दा हामी प्रकृति पूजक भन्यो भने चाहिँ उनीहरूले एकदमै मान्ने गर्व गर्छ क्या। हामी पनि तिमीहरूको धर्म लिनु पाउँछ कि पाउँदैन भन्छ, तर नि धर्म भन्दा नि एउटा समुदाय, एउटा पहिचान, सभ्यताको लागि हो नि त। भोलि हामी देश विदेशमा भए पनि हाम्रो बालबच्चा, हाम्रो भदैहरूले चाहिँ हाम्रो संस्कृति, सभ्यता, पहिचान चाहिँ नबिर्सियोस् भन्ने हाम्रो योजनामा झन् सरको यस्तो राम्रो काम देख्दा चाहिँ अब हामीले पनि थोरै भए पनि, एक थोपाइ भए पनि सहयोग गर्ने अवसर पायौँ। त्यसमा चाहिँ हामी म लगायत सम्पूर्ण किराँत राई सोसाइटी अफ पोर्चुगलद्वारा चाहिँ अब सरलाई पनि धन्यवाद, हामीलाई सेवा गर्ने अवसर दिनुभयो होइन, भेट्ने अवसर पनि मिल्यो। यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ गर्छु।
अब चाहिँ दाताहरूलाई सम्मान गर्दै धन्यवाद दिनुहुन्छ।
ल दाजु, यहाँलाई धेरै धेरै धन्यवाद छ है। तपाईँ ठुलो ठुलो समर्थक पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो।
बहिनी बहिनी यता हेर्नु,
ल यता हेर्नु, यता हेर्नु बहिनी
खै ऊ बोलाउनु त
है।
अरूलाई बोलाउनु न भाइ, नानी आऊ यता।
भाउजूलाई, सानो नानीहरूलाई पनि ल्याउनु, 3 घन्टा भइसक्यो
पर्खेको ए
पर्खेको।
6 बजी उठेर आउने आएन।
भइरहेको छ काम। हजुर
त्यस्तै हो।
धन्यवाद। ल ल
ल अब त सानो अघि गीत
इमु भन्नु न।
उयो सानो पनि छ, गीत गाइरहेछ अघिदेखि, मुखारो रहेछ सानो।
सानो मान्छेले झन् धेरै
ल्यास बा
5 बजी उठेर आएको झन् ऊ भोकमै।
अम्म, पछि उसलाई मेमोरी हुन्छ नि त यो।
खै अर्को सर उहाँ सर हुनुहुन्छ,
ए हुनुहुन्छ।
आउनु न।
दाजु यहाँ।
ए नेपाल चाहिँ कहाँबाट आउनु?
हजुर,
नेपाल चाहिँ कहाँबाट?
नेपाल केर्खा, केर्खा होइन।
ए बाबा।
अब मैले धन्यवादको केही शब्द भन्नुपर्छ है होला।
हजुर के?
धन्यवाद छ हाम्रो अङ्कल दाजु भन्छु म, तर प्रायः चाहिँ होइन, हाम्रो दाजु मेरो बाबाकै उमेरकै हुनुहुन्छ उहाँ। र यता हाम्रो सरहरू, बहिनी, म्यामहरूलाई, हाम्रो राम सर, चन्द्र दाजु लगायत सबैजना हामी जे जति छौँ यहाँ, हामी अभियान चलाउने त छँदै नै छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। बिहान उता माथि एउटा कार्यक्रम, त्यसै उता फेरि अर्को कार्यक्रम भएको कारणले गर्दा फर्किनु पर्यो होइन, फेरि अर्को एउटा कार्यक्रम भन्ने छ। के गर्ने, यो यस्तो खालको पदमा छु होइन, अब के गर्ने, सबैले आशा गर्ने आउनै पर्छ यस्तो भन्नुहुन्छ कार्यक्रममा। म खास खास कार्यक्रममा त जाँदिनँ, तर कहिले कहिले अब जानै पर्ने पनि हुन्छ र गइयो। त्यसमा चाहिँ नि यहाँहरूले पर्खिनु परेको रहेछ, माफी चाहन्छु। सहयोग गर्नुभएको छ, यो सहयोगले एउटा ठुलो सम्पदा निर्माण हामी गर्छौँ। हामी रहे पनि नरहे पनि हाम्रा कामहरू रहनुपर्छ होइन। अब जन्मेपछि मर्नै पर्ने एउटा प्रकृतिको नियमबाट बाहिर हामी जान सक्दैनौँ, तैपनि हामीले गरेको कामहरू सधैँभरि एउटा राम्रो असल सन्देशको रूपमा बाँचिरहनेछ भन्ने विश्वास लिउँ है। त्यही विश्वासका साथ हामीले चाहिँ यो बनाउँदैछौँ। यसका लागि हाम्रो अङ्कलले होइन चाहिँ नि तपाईँहरूले जे जति सहयोग गर्नुहुन्छ, पोर्चुगलबाट सहयोग आएको रहेछ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नाम अघि वाचन भइसकेको छ होइन, मैले पुनः वाचन गर्न चाहिनँ। र यही हो काम हामी गरिरहेछौँ होइन, काम गरिरहेछौँ। यहाँहरूलाई मन पर्दो रहेछ हाम्रो काम। मान्छेलाई जोड्छौँ हामी कामले होइन, काम सुरु गर्छौँ, त्यसमा सबैजना जोडिनुहुन्छ, जोडिनुपर्छ र हामी मिलेर नै गर्ने हो। देश हामी सबैको भएपछि बनाउने जिम्मा पनि हामी सबैको हो। देश बिग्रियो भने त्यो सबै हाम्रो कमजोरीले हो, त्यो एकजनालाई मात्रै दोषेर हुँदैन होइन। नेतालाई मात्रै दोष्ने चलन छ, तर त्यो नेतालाई भोट हाल्ने त जनता नै हो फेरि होइन। त्यसले गर्दाखेरि बिग्रे पनि हामीले नै जिम्मा लिनुपर्छ, अब यो सुधार्ने यसलाई बनाउने जिम्मा पनि तपाईँ हामीले नै लिनुपर्छ भनेर चाहिँ हामी चाहिँ लागेको छौँ होइन। र यसमा चाहिँ नि अब यहाँहरूले सहयोग गर्नुभएको रहेछ होइन, विदेशमा रहनुहुने, पोर्चुगलमा रहनु दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ। सुम्निमा र पारुहाङको आशिष यहाँहरूलाई मिलिरहोस् सधैँ।
हामी सधैँभरि तपाईँको छैन काम गरि नै रहन्छौँ। अघि हाम्रो बहिनीले भने जस्तो हामी प्रकृतिलाई माया गर्ने मान्छे होइन, त्यही भएर थुप्रो बिरुवा पनि रोप्छु, घरि के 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 गरिरहन्छु। मान्छेले अलिकति नबुझेर विरोध गरेको होइन, तपाईँलाई त्यस्तो नराम्रो नलागोस्, टेन्सन नलिनु, म छँदैछु भने जस्तो।
टेन्सन
म छँदैछु। के अरे हरेस नखानु भन्नुभयो, हरेस खाने मान्छे होइन म, हरेस खाने मान्छे होइन, होइन।
होइन, त्यो मलाई थाहा भइसक्यो।
त्यसले गर्दाखेरि म चाहिँ त्यो खालको जबरजस्ती मान्छे हो र हुनु पनि पर्ने रहेछ। फेरि यो जबरजस्ती पनि यही समाजले मलाई बनाएको, म जन्मिँदै जबरजस्ती त थिइनँ होइन।
हुन त अलिअलि त त्यसरी घोचेकै राम्रो हुन्छ है हजुर। तपाईँलाई घोच्यो भने अलिक राम्रो हुन्छ नि त तपाईँहरूलाई।
म चाहिँ यो म घरिघरि म चाहिँ भन्छु कि घरिघरि म चाहिँ इस्पातको डल्ला हो, ढुङ्गा सोचेर मान्छेले हिर्काउँछ तर त्यहाँबाट त धार निस्किँदै जान्छ के। म त फुटेर जाँदिनँ, झन् धारिलो बन्दै जान्छ। अनि धारिलो मलाई चाहिँ यो समाजले नै बनायो, घमण्डी होइन। यो भन्नुहुन्छ नि घरिघरि के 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 भन्छ, आरोप लाउँछ, त्यो सबै यही समाजले बनाएको हो। के गर्नु त, यो समाजकै उत्पादन हो।
आरोप कहाँ कति हो कति हो थाहा भएकै छ त्यो।
त्यसले गर्दाखेरि ढुक्क रहनु होला, तलमाथि हुँदैन होइन। बडो इमानका साथ हामी निरन्तरताका साथ अगाडि बढ्छौँ र जे गर्न चाहेको हो त्यो सफल बनाउँछौँ र धेरै कुराहरू सफलीभूत हामीले बनाउँदै आइराखेको पनि छौँ होइन। हामी गफ मात्रै गर्ने मान्छे चाहिँ होइन र तपाईँ हामीले अब यो काम गरिरहेछौँ है, हामी अगाडि बढिरहेछौँ, तपाईँहरूले पनि सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद।
यति भन्न चाहेँ है।
अब एकैचोटि त कहाँ हुन्छ र, बिस्तारै गर्दै लानुपर्छ।
धन्यवाद। हजुर हजुर, हुन्छ हुन्छ, ल त्यो छ।
बिस्तारै गर्दै।